राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने यतिबेला भौतिक रूपमा कारागारको चार पर्खाल भित्र छन्। तर उनको राजनैतिक प्रभाव र उनले सृजना गरेको तरंगले देशको सत्तादेखि लिएर सडकसम्मलाई निरन्तर हल्लाइरहेको छ। रविलाई के हुने हो, रविलाई के गर्ने हुन् र रविले के गर्ने हुन् नि जस्ता प्रश्नले उनका समर्थकदेखि लिएर आलोचकहरूसम्मलाई हल्लाइरहेको छ। प्रधानमन्त्रीदेखि लिएर सत्तारूढ दलका सांसदहरूको हरेक जसो भाषणमा रविको नाम छुट्दैन, जसले प्रश्न पार्छ जेलभित्रका रविले प्रमुख दल र तिनका नेताहरूको निन्द्रा कसरी गायब बनाइदिएका छन्। रविको सुनवाईको दिन होस् वा अड्डासार, उनका पक्षमा उनका समर्थक स्वतःस्फूर्त रूपमा सडकमा देखिनुले उनीप्रतिको चिन्तालाई दर्शाउँछ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेको हरेक कदम र अभिव्यक्तिले सत्तारूढ दलहरूलाई बेचैन बनाएको छ। शनिबार रूपन्देही कारागारबाट काठमाडौँको नक्खु कारागार सारिने क्रममा कृष्ण जन्माष्टमीको दिन उनले लेखेको भनिएको सन्देशले यसलाई थप पुष्टि गर्छ। पार्टी उपसभापति स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झासँगको भेटमा उनले सुनाएको सन्देश थियो, अब कृष्ण जन्मिने छैन, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ। 463 दिन पहिले एकजनाले प्रमाण छ भनेर भने, मैले प्रमाण मागे, उसले बल प्रयोग गरेर देखायो। मैले न्याय मागे, उसको संयन्त्रले प्रतिशोध साध्यो, तर पनि म भयभीत छैन। प्रवक्ता झाका अनुसार स्थानान्तरणका क्रममा सेतो सर्ट र खरानी रङको पाइन्टमा उनको अनुहार उज्यालो देखिन्थ्यो र मनोबल पनि उच्च थियो। तर लामिछानेले जतिसुकै उच्च मनोबल देखाए पनि जेलको बसाई उनका लागि कदापि सहज भने छैन। साँघुरो एक्लो कोठामा 24 घण्टा बिताउनु पर्दाको मानसिक अवस्था कल्पना भन्दा पनि बाहिर छ। राष्ट्रिय मानवाधिकार आयोगको टोलीले समेत उनको कोठा स्वास्थ्य अनुकूल नभएको, शौचालय खुल्ला रहेको र हावा आसपास हुने ठाउँ नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएको थियो। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उनलाई भेटेपछि पञ्चायती कालभन्दा खराब अवस्थामा राखिएको भनी सार्वजनिक रूपमा नै टिप्पणी गरेका थिए। यी तथ्यहरूले उनको बाहिरी आत्मविश्वास र भित्री सङ्घर्षको बीचमा कति ठूलो खाडल रहेको छ भन्ने देखाएको छ। जेलभित्रैबाट लामिछानेले चालेको एउटा कानुनी कदमले उनलाई झनै ठूलो विवादमा तान्यो। उनले बिगो बापतको 2 करोड 74 लाख रुपैयाँ बैंक ग्यारेन्टी बुझाएर थुना बाहिरै रहेर मुद्दा लड्न पाऊ भन्दै अदालतमा निवेदन दिए। तर न्यायाधीश नारायण प्रसाद सापकोटाको जलासले बिगो रकम नै अन्तिम नभएको र साक्षी बुझ्ने जस्ता प्रक्रिया बाँकी रहेको भन्दै उनको निवेदन खारेज गरिदियो। यो कदमलाई सत्तारूढ दलहरूले घुमाउरो पाराले अपराध स्वीकार गरेको भन्दै प्रचार गरे। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला र नेपाली कांग्रेसकै सांसद ईश्वरी देवी नेउपानेले संसदमा नै यसलाई रविको स्वीकारोक्तिको रूपमा व्याख्या गरे। केही कानूनविदहरूले पनि यसलाई रविको आत्मघाती कदम भनेका छन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीका अनुसार कैद सजाय नहुने मुद्दामा मात्रै बिगो बुझाएर थुना मुक्त हुन पाइने कानुनी व्यवस्था छ। संगठित अपराध जस्तो गम्भीर आरोप लागेको व्यक्तिले बिगो तिर्छु भन्नुले नैतिक र कानुनी रूपमा उनलाई झनै कमजोर बनाएको छ। कानुनी ढोकाहरू एकपछि अर्को गर्दै बन्द हुँदै जाँदा रवि भित्रभित्रै आत्तिएको विश्लेषण हुन थालेको छ। रूपन्देही जिल्ला अदालतको फैसला कुर्नुको विकल्प अब उनीसँग छैन। तर अर्कातर्फ कास्की अदालतले धरौटीमा छाड्न दिएको आदेश विरुद्ध सरकारी पक्षले दिएको पुनरावेदन उच्च अदालतमा विचाराधीन छ। यदि त्यहाँबाट फरक आदेश आएमा उनको थुना अवधि अझै लम्बिन सक्छ। यो तनावमा उनकी पत्नी निकिता पौडेलको सङ्घर्षले रविलाई अर्को पीडा बोध गराएको छ। उनले न्यायाधीशलाई गृहमन्त्री रमेश लेखकले धम्क्याएको सार्वजनिक आरोप लगाउँदै प्रधान न्यायाधीश र गृहमन्त्रीका नाममा खुला पत्र लेखेकी छन्। आफ्नो पछि सरकारी संयन्त्र लगाइएको भन्दै उनले प्रश्न उठाएकी छिन्, श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र के का डरले लाग्नुहुन्छ तपाईका संगठन र संरचना? उनले न्यायाधीशलाई गृहमन्त्री रमेश लेखकले धम्क्याएको सार्वजनिक आरोप लगाउँदै प्रधान न्यायाधीश र गृहमन्त्रीका नाममा खुल्ला पत्र लेखेकी छन्। आफ्नो पछि सरकारी संयन्त्र लगाइएको भन्दै उनले प्रश्न उठाएकी छिन्। श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र के का डरले लगाउनुहुन्छ तपाईका संगठन र संरचना? आफ्ना लागि परिवार, विशेष गरी पत्नीले भोगेको यो पीडाले रविलाई भित्रभित्रै गलाएको सहजै अनुमान गर्न सकिन्छ।
विगतका घटनाक्रमले पनि उनको बेचैनीलाई पुष्टि गर्छ। चैत्र 22 गते मध्यरातमा अदालतको आदेश नआउँदै प्रहरी उनको बेडरुमसम्म पुग्दा र अन्तिम इच्छा के छ भनेर सोद्धा उनी आत्तिएका थिए। त्यतिबेला उनले सामाजिक सञ्जालमा लेखेका थिए, सम्मानित अदालतको आदेशको सम्मान गर्दै म आफै आजै अहिले नै गिरफ्तारी दिँदैछु। म माथि ठूलो अन्याय भएको छ। अहिले रवि देशको सबैभन्दा ठूलो केन्द्रीय कारागार नखुको भिडमा छन्, जहाँ पहिलो रात उनलाई 414 जना कैदीबन्दीको बीचमा राखिएको थियो। रूपन्देहीमा कार्तिकमा हुन लागेको उपनिर्वाचन नजिकिँदै गर्दा उनको मुद्दा झनै पेचिलो बनेको छ। पूर्व सुरक्षा अधिकारीदेखि लिएर सत्तारूढ दलकै नेताहरू समेत रासोपामा प्रवेश गरिरहेको दृश्यले पुराना दललाई रविलाई अड्डासार गर्न दबाव बढाएको समेत रासोपाले दावी गरेको छ। तर पनि रविले भन्ने गरेका छन्, म राज्यको षड्यन्त्रसँग आँखा मिलाएर लड्न चाहन्छु, लुक्न चाहन्न। तर कानुनी विकल्प साँघुरिँदै जाँदा र चौतर्फी दबाव बढ्दै गर्दा कारागारको पर्खालभित्रको यो लडाईँ उनका लागि झनै कठिन बन्दै गएको छ। यो प्रकरण अब एक व्यक्तिको कानुनी मुद्दा मात्रै रहेन, बरु एक उदाउँदो राजनीतिक शक्ति र स्थापित सत्ता बीचको सङ्घर्षको प्रतीक बनेको छ, जसको अन्तिम फैसला भने अदालतको इजलास र जनताको मत दुवैले गर्नेछन्।